अगाडि बढाउन गइरहेकी छु। एनआरएनएका सचिव श्री कोशेश्वर ढकालज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
विशेष गरेर मनोकामना महिला समूहकी अध्यक्ष, आजको कार्यक्रमकी अध्यक्षता गरेर बस्नुभएकी राधा खरेलज्यू, त्यसै गरी यस संस्थाकी संस्थापक अध्यक्ष सीता खरेलज्यू, त्यसै गरी शान्ति नेपाली समाज बेलायतका अध्यक्ष आदरणीय लीला थापाज्यू, त्यसै गरी सेफ एसोसिएसन युकेका उपाध्यक्ष रामप्रसाद न्यौपानेज्यू र यहाँ यस डेस्कमा आसन ग्रहण गर्नुभएका यसै संस्थाका सल्लाहकार द्वय टीका भण्डारी सीता पौडेलज्यू, त्यसै गरी सेफ एसोसिएसन युकेका महासचिवज्यू, त्यसै गरी यसै संस्थाका सम्पूर्ण सल्लाहकारज्यू र पदाधिकारीज्यू, त्यसै गरी स्कट नेपालका प्रोपाइटर टीका अधिकारीज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी, विशेष गरेर महिला दिदीबहिनीहरू, म मेरो तर्फबाट र अब एनआरएन युकेकै तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यकाल राधा खरेलको नेतृत्वमा बनेको यस कार्यकालमा विभिन्न किसिमका राम्रा कामहरू भए, ती कामलाई पनि म एकदमै प्रशंसा गर्छु। जसरी काम एकीकृत भएर तपाईँहरू जसरी यत्रा कामहरू गर्नुभयो र शान्ति नेपाली समाज बेलायतलाई जसरी तपाईँहरूले सहयोग गर्नुभयो, दुई दुईटा नाटक यस्ता किसिमका नाटकहरू देखाउनु भयो, ती नाटकहरूबाट धेरै मान्छेहरू प्रभावित भए। त्यसै गरी देउसी भैलो खेलेर यति धेरै आर्थिक सङ्कलन गरेर स्कुलहरू सञ्चालन गर्न सक्नुभयो, त्यसमा तपाईँहरूप्रति म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी तपाईँहरू जुटेर गर्नुभयो, आउँदो कार्यकाल आउने समितिले पनि यसै गरी यस्तै राम्रा कामहरू गर्दै जाओस् भन्ने मैले गर्दै जानेछ भन्ने आशा लिएको छु। त्यसै गरी संस्था जसरी जुन दिनमा यसलाई स्थापना गरेर यहाँसम्म ल्याउन जो जसले जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरू एकदमै यस संस्थाका एकदमै मेहनत गर्नुभएको छ। त्यसले गर्दा सबैलाई म एकदमै एकमुष्टमा धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद एनआरएनएका सचिव श्री कोशेश्वर ढकालज्यू, उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब भने म पुनः मन्तव्यकै क्रमलाई अगाडि जोड्न गइरहेकी छु। यसै मनोकामना महिला समूहकी संस्थापक अध्यक्ष श्रीमती सीता खरेलज्यूलाई आफ्नो मन्तव्य राख्न।
यस मनोकामना महिला समूहको दोस्रो अधिवेशनकी सभापति राधा खरेलज्यू, अगाडि बेन्चमा आसीन सम्पूर्ण सल्लाहकारज्यूहरू, आफ्नो अमूल्य समयलाई पनि मिलाएर यस हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हाम्रो मिडिया दाजु लगायत सम्पूर्णलाई म मनोकामना महिला समूहकी संस्थापक अध्यक्षको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हजुरहरू सबैलाई स्वागत गरी नमस्कार टक्राउन चाहन्छु। हामीहरू दोस्रो कार्यक्रम भन्दा पनि हामीहरू कसरी सफल भइयो, 4 वर्षको कार्यक्रम आज गर्न गइरहेका छौँ भन्ने खुसी व्यक्त गर्न चाहन्छु। हामी सबैको साथ र सहयोगले गर्दा मात्रै हामी यहाँसम्म पुग्न सफल भएका छौँ र आगामी दिनमा पनि हजुरहरू सबैको साथ र सहयोग यसरी नै पाइरहनेछौँ भन्ने आशा गरेकी छु। यति भन्दै हाम्रो निवर्तमान सम्पूर्ण कार्य समितिलाई धेरै धेरै बधाई दिँदै र नयाँ कार्य समितिलाई सफल कार्यकालको सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्रीमती सीता खरेलज्यू। अब भने म हाम्रो मनोकामना महिला समूहलाई आफ्नो अमूल्य समय, आफ्नो व्यस्त समयलाई तिर थाती राखी दिदीबहिनीहरूले गरेका कामहरूमा हातेमालो गर्दै हामीलाई सहयोग, साथ, सपोर्ट गर्ने।
सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सानो सम्मान गर्ने कार्यक्रम राखेका छौँ। सभापति श्रीमती राधा खरेलज्यू र सेफ एसोसिएसनका उपाध्यक्ष समाजसेवी दाजु आदरणीय दाजु रामप्रसाद न्यौपानेज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले बाध्यबाजनमा तीज गीत प्रतियोगिताहरू लाँदाखेरि अत्यन्तै सहयोग गर्नुभएको छ, कारणवश यहाँ उपस्थित हुन सक्नुभएको छैन। यसै गरी हिमाल अर्यालज्यू, उहाँले पनि हाम्रा कार्यक्रमहरूमा नाचक लाँदा स्पेसली उहाँले धेरै साथ दिनुभएको छ। उहाँको सम्मान स्वरूप जोरदार ताली बजाइदिनु म विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद गर्दछु।
हाम्रो हरेक कार्यक्रमहरूमा सहयोग गर्दै आउनुभएको छ, उहाँलाई पनि सम्मान गर्नु। सम्मान स्वरूप जोरदार ताली बजाइदिनु
धेरै धेरै धन्यवाद गर्दछु।
सम्मानपत्र यहाँहरूलाई यो त सानो हाम्रो तर्फबाट सानो thank you मात्रै हो। हजुरहरूलाई जति thank you भने पनि, जति धन्यवाद दिए पनि कमै हुन्छ। यहाँको साथ र सहयोग सपोर्ट बिना आज हामी यहाँ यसरी उभिन सक्ने पनि थिएनौँ। आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै सहयोग र साथ मिल्ने आशा गर्दै अब भने यस सभाको र यस कार्य समितिको विघटन गर्नको लागि आजको सभापति र मनोकामना महिला समूहकी अध्यक्ष श्रीमती राधा खरेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मातृत्व, मातृभूमि, मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी, सम्झौँ हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी भन्ने उद्देश्यका साथ मनोकामना महिला समूहको दोस्रो समारोहमा उपस्थित समूहकी सल्लाहकार संस्थापक अध्यक्षज्यू, संस्थाका सल्लाहकार एनआरएनई युकेका सचिव कुशलेश्वर ढकालज्यू, शान्ति नेपाली समाज बेलायतका अध्यक्ष समूहका सल्लाहकार आदरणीय लीलाबहादुर थापाज्यू, सेफ एसोसिएसन युकेका उपाध्यक्ष हाम्रो संस्थाका समूहका सल्लाहकार रामप्रसाद न्यौपानेज्यू, सेफ एसोसिएसन युकेका सचिव एनआरएनई युकेका सल्लाहकार भूपेन्द्र पाठकज्यू, समूहका सल्लाहकार आदरणीय समाजसेवी टीका भण्डारीज्यू, समूहकी सल्लाहकार आदरणीय सीता पौडेलज्यू र स्कट नेपाल .कमका सम्पादक टीका अधिकारीज्यू र कार्य समितिका सम्पूर्ण दिदीबहिनीहरू, हाम्रो नेपालबाट आउनुभएका आमा बुवाहरू र हाम्रो यस दोस्रो अधिवेशनलाई सफल पार्न हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मनोकामना महिला समूहको अध्यक्षको तर्फबाट हार्दिक नमस्कार टक्र्याउँदछु। वैदेशिक रोजगारको सिलसिलामा युकेको वेस्ट बर्मिचमा रहने महिला दिदीबहिनीहरूलाई एकीकृत गर्दै महिलाहरूको हक र हित, आफूले सिकेको ज्ञान आदान प्रदान गर्ने, नेपाली कला संस्कृतिको प्रवर्धन गर्दै हाम्रा छोराछोरीहरूलाई भाषा, धर्म, संस्कृतिबाट टाढा नरहुन् भन्ने उद्देश्यसहित स्थापना गरिएको यस मनोकामना महिला समूह आज 4 वसन्त पार गरिसकेको छ। यस 4 वसन्त पार गरिसक्दा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीहरूलाई सहयोग गर्नुहुने हजुरहरू सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दछु। 4 वसन्त पार गरिसक्दा यस अवसरमा समाजमा हामीले के कति कामहरू गर्न सक्यौँ हजुरहरू समक्ष जानकारी छ। आगामी दिनमा पनि हजुरहरूकै सहयोगमा समाज परिवर्तन गर्नको लागि हामी सँगसँगै अगाडि बढ्नेछौँ भन्ने वचनबद्धता पनि जाहेर गर्दछु। आज मेरो 2 वर्षे कार्यकाल पुरा भइसकेको छ। आजबाट नया कार्य समितिको चयन गरी समूहलाई बलियो बनाई अझ अगाडि बढाउनेछौँ।
अध्यक्ष रामप्रसाद न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले जनवरी 29 को देवी सापकोटाको घरमा मिटिङ बसी सम्पूर्ण दिदीबहिनीहरूको सल्लाह र सहमतिमा नयाँ कार्य समिति गठन गरिसकेका छौँ। यसलाई विधिगत रूपमा आज कार्य समिति हजुरहरूको उपस्थितिमा घोषणा गरिनेछ। म अध्यक्षको नाताले नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना टक्र्याउँदछु। म संस्थामा कुनै पनि पदमा नरहे पनि निवर्तमान अध्यक्षको नाताले मेरो समूहको, मेरो आफ्नो व्यक्तिगत तर्फबाट समूहको हक र हितको लागि हर पल हर क्षण हजुरहरू समक्ष भौतिक रूपमा म वेस्ट बर्मिसमा नरहे पनि मानसिक रूपमा हजुरहरूको साथमा सधैँ रहने प्रतिबद्धता सहित यस अधिवेशनलाई सफल पार्न हजुरहरूले गर्नुभएको यो योगदानलाई उच्च मूल्याङ्कन गर्दै हार्दिक आभार प्रकट गर्दै आजको यो कार्य समिति विघटन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद श्रीमती
धेरै धेरै धन्यवाद। आज यस कार्य समिति विघटन भएको घोषणा गरेर गइसक्नु भएको छ श्रीमती माफ गर्नुहोला। अब भने।
विशेष गरेर आजको यस मनोकामना महिला समूहको यस वार्षिक उत्सवमा सबै दिदीबहिनी दाजुभाइहरू यहाँ उपस्थित हुनुभएको छ। एकदमै एकदमै मनोरञ्जन भइरहेको छ। कार्यक्रमहरू सबै यथास्थानमा चलिसक्यो र धेरै कुराहरू यहाँ भइसके। अब यसपछि नयाँ कार्य समिति घोषणा गर्ने कार्यक्रम छ। नयाँ कार्य समिति घोषणा गर्ने भन्दा पहिला हामीले एउटा कार्यक्रमलाई विधिवत चलाउनको लागि तयारी गरेका छौँ। त्यसको लागि हामी पहिला घोषणाभन्दा पनि हामी यहाँ यस कार्यक्रमलाई म विधिवत तरिकाले चलाउन चाहन्छु। त्यसै गरी यसै संस्थाकै संस्थापक अध्यक्ष सीता खरेलजीलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति नेपाली समाज बेलायतका अध्यक्ष आदरणीय लीला थापाज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी यहाँ यस कार्यक्रमलाई विधिवत चलाउनको लागि त्यसै गरी सेफ एसोसिएसन युकेका उपाध्यक्ष आदरणीय रामप्रसाद न्यौपानेजीलाई यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेफ एसोसिएसन युकेका महासचिव भूपेन्द्र पाठकजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँहरू सबैलाई साक्षी राख्दै यस निर्वाचन समितिमा तपाईँहरूले हामीलाई नियुक्ति गर्नुभएकोमा तपाईँहरूलाई हार्दिक बधाई दिँदै यसै समितिमा नियुक्त हुनुभएका टिका भण्डारीजीलाई यस घोषणा गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। र तपाईँहरूले आफैले एउटा मनोनित भएर आउनुभएको छ। सबैले आपसमा कुराहरू गरेर मनोनित गरेर ल्याएको लिस्टहरू यहाँ हामीलाई प्राप्त भएको छ। त्यही लिस्ट अनुसारको नाम हामी यहाँ पढेर तपाईँहरूलाई सुनाउनेछौँ र तपाईँहरू स्टेजमा आएर तपाईँहरूको यस अबिर र फुलले हामीले हजुरहरूलाई सम्मान गर्नेछौँ। धन्यवाद।
कोषाध्यक्ष।
निर्वाचन तपाईँहरूले तय गरेर दिनुभएको थियो, हामीलाई एकदमै सजिलो गराइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। त्यसै गरी नयाँ कार्य समिति एकदम जुझारु कार्य समिति बनेको छ। यस कार्य समितिले आउँदा दिनमा धेरै राम्रा कामहरू गर्नेछ भन्ने भन्ने आशा लिएका छौँ र गर्ने पनि छ। त्यसै गरी यस नयाँ कार्य समितिलाई धन्यवाद दिनको लागि र शुभकामना मन्तव्य दिनको लागि सेफ एसोसिएसनका उपाध्यक्ष रामप्रसाद न्यौपानेजीलाई हार्दिक अनुरोध गर्दछु।
यस मनोकामना महिला समूहको एजिएम प्रस्तुत भइसकेपछि नयाँ कार्य समिति चयन हुँदै गर्दा तपाईहरू सबैलाई शुभकामना र गएका दिनहरूमा जतिहरू कामहरू भए त्यसभन्दा पनि धेरै गर्नुहोला र फुटेर होइन जुटेर नारा कहिले पनि सँगै लिएर हिँड्नुहोला र विभिन्न सङ्घ संस्थासित हातेमालो गरेर चल्दै गरेर जानुहोला र तपाईहरूलाई कुनै पनि चिजको जरुरत परेमा हामीहरू सबै तपाईहरूलाई हेल्प गर्न हर बखत हामी तयार नै छौँ भन्दै दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सेफ एसोसिएसनका उपाध्यक्षज्यू। त्यसै गरी शान्ति नेपाली समाज बेलायतका अध्यक्ष आदरणीय लीला थापाज्यूलाई यस नयाँ कार्य समितिलाई शुभकामना मन्तव्य दिनको लागि स्टेजमा बोलाउँछु। धन्यवाद।
धन्यवाद यस मनोकामना महिला समूह। र यस मञ्चमा आज नयाँ कार्य समितिको आसन ग्रहण गर्नुभएका अध्यक्ष देवी सापकोटाज्यू, त्यसै गरी सम्पूर्ण उहाँको टिम, यसै गरी एनआरएनका उपाध्यक्ष सरी सचिव कौशलेन्द्र ढकालज्यू, यसै गरी सेफ एसोसिएसनका उपाध्यक्ष रामप्रसाद न्यौपानेज्यू, यसै गरी भर्खरै निवर्तमान हुनुभएका यस मनोकामना महिला समूहकी अध्यक्ष राधा खरेलज्यू, यसै गरी महिला समूहका संस्थापक अध्यक्ष सीता खरेलज्यू, यसै गरी पत्रकार मित्र टिका अधिकारीज्यू, यसै गरी यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म शान्ति नेपाली समाज बेलायतको तर्फदेखि र व्यक्तिगत तर्फदेखि यहाँहरू सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। आज मनोकामना महिला समूहको यो दोस्रो वार्षिक सभामा बोल्न दिनुभएकोमा यहाँ महिला समूह सम्पूर्णमा मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी भर्खरै निवर्तमान हुनुभएका सम्पूर्ण कार्य समितिलाई पनि म राम्रो काम गरेर जानुभयो भन्दै म यस राधा खरेलजीको सम्पूर्ण टिमलाई बधाईका साथ आउने टिम देवी सापकोटाज्यूको अध्यक्षतामा पनि फेरि यस्तै अझ राम्रो अझ मेहनतका साथ यो सहकार्य शान्ति नेपाली समाजसँग सहकार्य गरेर अझ मिलेर अझ जुटेर अझ काम गर्नुहुन्छ भन्ने आशाका साथ म व्यक्त गर्न चाहन्छु। हजुरहरूले गरेका काम हामीलाई शान्ति नेपाली समाजलाई सहयोग गरेका उदाहरणीय कामहरू धेरै छन्, त्यसमा मैले व्याख्या गर्नुपर्ने त्यति देख्दिनँ, हजुरहरूले आफै नै समावेश गरिसक्नु भएको छ। र यसै गरी शान्ति नेपाली समाजले गरेको काममा सहकार्य हमेसा गरिरहन भन्ने ठुलो आशा लिएको छु म भन्दै यस्तै आज यस कार्यक्रममा जति पनि समयको अभावको कारण पनि जति पनि उपस्थित हुनुभयो यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद शान्ति नेपाली समाज बेलायतका अध्यक्ष आदरणीय लीला थापाज्यू। त्यसै गरी यसै संस्थाकी संस्थापक अध्यक्ष सीता खरेलजीले आजको यस कार्य समितिलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ढकाल सर, मेरो अनुहार त यस्तै देखिरहनुहुनेछ हजुरहरूले जहिले पनि। संस्थापक भएपछि यस्तो रहेछ कि लगाएको ट्याटो निकाल्नै नसकिने, आउने जाने कार्यक्रम अध्यक्षको भइरहन्छ, तैपनि संस्थापक अध्यक्ष भएकोमा म गर्व गर्न चाहन्छु। हजुरहरूले बनाएको त्यो संस्थापक अध्यक्षलाई म अझै पनि उच्च बनाउने बाचा गर्दछु। आज हाम्रो राधा खरेलजीको अध्यक्ष र सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै काम गरेर जानुभएको छ। हाम्रो संस्थालाई अझ अगाडि देखाउने राम्रा राम्रा कार्य गर्दै जानुभएको छ। त्यस्तै कार्य हाम्रो नवनिर्वाचित देवी सापकोटा ज्यूको टिमलाई पनि म भन्न चाहन्छु, यस्तै सहकार्य यस शान्ति नेपाली समाज लगायत सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीसँग मिलेर अगाडि बढ्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। उहाँहरूको टिमलाई म बधाई दिँदै र सफल कार्यकालको शुभकामना दिँदै म उहाँहरूसँग सरी म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसै गरी ये बधाई दिने कार्यक्रमै छ अहिले। शुभकामना बधाईका दिन यदि तपाईँहरू कसैलाई इच्छा छ भने मलाई खबर गर्नुभयो म दिन्छु। माइक बोल्न समय।
भर्खरै नवनिर्वाचित अध्यक्षज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण कार्य समितिका दिदीबहिनीहरू, हाम्रो निर्वाचन समितिका अध्यक्षज्यू, निर्वाचन समितिका सदस्यज्यू र सम्पूर्ण दिदीबहिनीहरूमा मेरो फेरि पनि नमस्कार। र भर्खरै मेरो 2 वर्ष कार्यकाल समापन भएको छ। अब म निवर्तमान भइसकेकी छु र हाम्रो कार्यकालमा 2 वर्षको कार्यकालमा म एक्लैले होइन, सबै यहाँ वेस्ट बरमा बस्ने दाजुभाइ, हामी महिला दिदीबहिनीहरूको हातमा हात, मनमा मन मिलेर हाम्रो मनोकामना महिला समूहलाई यहाँसम्म ल्याउन सफल भएका हौँ। आगामी दिनमा पनि यो नयाँ कार्य समितिले, कार्य समिति त एउटा औपचारिकता दिनको लागि मात्रै हामीले उहाँहरूलाई राखेको हो, काम गर्ने तपाईँ हामी सबै मिलेर हो। एउटा अध्यक्षले बोलेर अध्यक्षले गर्छु भनेर केही पनि हुँदैन, सबैको साथ सपोर्ट हुँदैन भने हामी यहाँबाट बाहिर निस्कन पनि सक्दैनौँ। आगामी दिनमा पनि दिदीबहिनीहरूले अहिलेसम्म जस्तो सहयोग गर्नुभएको छ, आगामी दिनमा पनि त्यस्तै साथ सपोर्ट दिदीबहिनीहरूको पनि हुनेछ। यहाँ वेस्ट बरमा बस्ने दाजुभाइहरूको पनि हुनेछ। हामी दिदीबहिनी दाजुभाइ महिला मनोकामना महिला समूहमा आबद्ध मात्रै मिलेर मात्रै पनि हुन्न, समाजमा मनोकामना महिला समूहदेखि बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी सहकार्य गरेर जानुपर्ने हुन्छ। शान्ति नेपाली समाज हाम्रो अभिभावक हो, उहाँसँग हामी हरेक कुराहरूमा सरसल्लाह गरेर उहाँ शान्ति नेपाली समाजलाई अभिभावकको रूपमा लिएर हामी सधैँ अगाडि बढ्नुपर्ने हुन्छ। र यी कुराहरूलाई मध्यनजर राख्दै दिदीबहिनीहरूले अब आगामी कार्यक्रमहरूका कार्य दिशाहरू त्यही अनुसार तय गर्नुहुनेछ र आवश्यक परेमा हामीसँग र समाजमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई सोध्न सक्नुहुनेछ। सोधेको समयमा दाजुभाइहरूले पनि आफ्नो समयले, शक्तिले, बुद्धि विवेकले भ्याएसम्म सहयोग अहिलेसम्म गर्नुहुन्छ र भोलिका दिनमा पनि उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएकी छु। र हाम्रो संस्थापक अध्यक्षजी हुनुहुन्छ, हामीले उहाँलाई संस्थापक अध्यक्ष पाउनु नै हाम्रो ठुलो गर्वको विषय हो। उहाँले पनि अहिले मेरो 2 वर्ष कार्यकालमा संस्थापक अध्यक्ष उहाँ संस्थामा नरहेर पनि म अध्यक्षले भन्दा उहाँले बढी कार्यदिशा तय, सुझाव, सल्लाह, मिटिङमा पनि म बरु कुनै काम मिटिङहरूमा भइन, उहाँ हरेक मिटिङमा एटेन्ड हुनुहुन्छ, हरेक कार्यक्रममा सहयोग हुनुहुन्छ।
हामीहरू दोस्रो कार्यक्रम भन्दा पनि म हाम्रो
यही कार्यक्रममा हिजो साँझ म आइथिनँ, कार्यक्रमका सेड्युलहरू के भए, कसो भयो, सुनितासँग सम्पर्क गर्ने कसरी गर्ने हो, के भइरहेछ, हरेक कुरामा किपिङ टच हुनुहुन्छ उहाँ। आगामी दिनमा।
पनि उहाँको त्यस्तै सहयोग सद्भाव रहनेछ भन्ने कुरामा म पूर्ण विश्वास छु। र मेरो पनि, म यहाँ नबसे पनि म टाढा छु, हरेक समयमा हजुरहरूले 6 बजे फोन गर्नुहोस्, म 9 बजे यहाँ आउँछु। र आगामी दिनमा यस्तै साथ सपोर्ट सधैँ संस्थालाई मिल्नेछ भन्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। समूहको हिसाबमा जानुपर्छ, व्यक्तिको हिसाबमा होइन। व्यक्तिको फाइदाको लागि कहिले पनि केही काम नगर्नु होला। समूहको फाइदाको लागि एक दुईजना दिदीबहिनीहरूसित कहिलेकाहीँ मनमुटाव हुन पनि सक्छ, तर दिदीबहिनीहरूले पछि बुझ्दै गर्नुहुन्छ, अनि यस्तो रहेछ, यस्तो हुनपर्ने रहेछ भनेर पछि दिदीबहिनीहरूले बुझ्नुहुन्छ।
यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यिनी कुराहरूलाई संस्थाको जिम्मेवारी पदमा लिए बसिसकेपछि धेरै कुराहरू आउँछन्, सहन पर्छ। भैतिस मुखे पाइतिस चोट भन्ने उखान पनि छ कि केही कुराहरू बाहिरबाट आउन सक्छन्, तिनी कुराहरूलाई समाधान गर्ने शक्ति हामीमा हुनुपर्छ भन्दै नयाँ कार्यकाललाई फेरि पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
त्यसै गरी आजको यस अब कार्यक्रमको एकदमै हामी अन्तिम अन्तिममा छौँ। हामीहरूले किनभने अब यो कार्यक्रम जति धेरै लम्ब्याउनुभन्दा अब रमाइलो गर्दा नै बेस्ट होला। अब यो जे जे कुराहरू भए कहीँ कमी कमजोरी भएका छन् भने त्यसलाई क्षमा दिनुहुनेछ र हामीले यो कार्यक्रम यहाँ हामीले निर्वाचनको जिम्मेवारी पाएका थियौँ, यो जिम्मेवारी हामी सम्पन्न गऱ्यौँ। यसलाई मनोकामना महिला समूहलाई एकदमै हृदयदेखि नै धन्यवाद दिँदै हामी यहाँबाट ओझेल पर्न चाहन्छौँ र यसको आजको कार्यक्रमलाई मुष्ट सबैलाई सम्बोधन गर्दै आजको कार्यक्रमको समाप्त गरिदिनु हुन निर्वाचित हुनुभएकी अध्यक्ष देवी सापकोटाज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु।
आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा फेरि पनि म हार्दिक नमन गर्दछु। आज हामीले गरेको यो कार्यक्रममा हजुरहरूको गरिमामय उपस्थितिले नै कार्यक्रम सफल हुन गएको छ र आउने दिनहरूमा पनि हजुरहरूले यसरी नै हामीहरूलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म यहाँबाट ओझेल पर्न चाहन्छु र यो कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।